आर्थिक मन्दिको असरका कारण आन्तरीक राजश्व कार्यालय भद्रपुरको राजश्व संकलन प्रभावित बनेको छ। कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा लक्ष्य अनुरूप राजस्व संकलन गर्न नसकेको हो। कार्यालयले चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि वैशाख मसान्तसम्म 10 महिनामा 2 अर्ब 38 करोड 23 लाख 75 हजार राजस्व संकलन गरेको छ, जुन कुल लक्ष्यको तुलनामा 82.30% हुन्छ। कार्यालयले चालु आय वर्षको 10 महिनामा 2 अर्ब 89 करोड 68 लाख 32 हजार राजस्व सङ्कलनको लक्ष्य पाएको थियो। अघिल्लो आर्थिक वर्षको यो अवधिभन्दा यो चालु आर्थिक वर्षको 10 महिनामा कार्यालयले 5.18% प्रगति हासिल गर्न सफल भएको हो। तर उद्योग व्यापारमा आएको मन्दीका कारण लक्ष्यअनुसार राजस्व सङ्कलन हुन नसकेको कार्यालयका प्रमुख कर अधिकृत कृष्णचन्द्र काफ्लेले बताएका छन्।
अवस्था त अब हेर्दाखेरि अब यो जस्तै अब भनौँ न इकोनोमिक क्राइसिसको विषय बाहिर सुन्न पाइन्छ, कतिपय उसमा त हामीले हेर्दा पनि त देखिन्छ। अब अघिल्लो वर्षको तुलनामा केही राम्रो प्रगति यहाँ भए पनि समग्र लक्ष्यको तुलनामा चाहिँ अहिले हामी 82% मात्रै प्रगति हासिल गर्न सकेका छौँ। हुन त यो अघिल्लो वर्षको यही अवधिको तुलनामा झन्डै झन्डै 5%को ग्रोथ चाहिँ हो, तर लक्ष्यको तुलनामा त अब त्यो अनुसारको प्रगति हुन सकेको छैन। यसमा सन्तोष गर्नुपर्ने ठाउँ चाहिँ छैन। समग्र व्यापार व्यवसायको अवस्था हेर्दाखेरि अब हामीले अब विभिन्न गुनासो सुने तापनि यसो माइन्युटली छानबिन गर्दा पनि ट्रान्ज्याक्सन घटेको अवस्था चाहिँ देखिन्छ।
कार्यालयले आयकर बापत 1 अर्ब 11 करोड 86 लाख 12 हजार, बहाल कर बापत 2 करोड 36 लाख 68 हजार, ब्याज कर बापत 6 करोड 89 लाख, अन्त शुल्क बापत 31 करोड 97 लाख 64 हजार, मूल्य अभिवृद्धि कर बापत रु 84 करोड 87 लाख 40 हजार र राजस्व सङ्कलन गरेको कार्यालयले जनाएको छ।
अब यस्तो छ, इकोनोमीमा वर्ल्ड वाइडै आएको एउटा क्राइसिस त एउटा मूल कारण भइ नै गयो। अब हाम्रो सानो इकोनोमी, यसमा सानो सानो कारणले पनि अलिकति धेरै लङ टर्मसम्म असर चाहिँ गर्छ। प्रमुख कारण चाहिँ कोभिड लगायतका महामारी या भूकम्पको अवस्थादेखिको हाम्रो चाहिँ जुन अर्थतन्त्रमा लागेको जुन असर छ, देखेको असर, त्यो चाहिँ वास्तवमा तिनै कारण नै प्रमुख कारण हुन् कि जस्तो देखिन्छ अहिले सरसर्ती हेर्दाखेरि चाहिँ। अब यसमा चाहिँ अब मेन कुरो चाहिँ अब वर्ल्ड वाइड इकोनोमिक क्राइसिस नै म प्रमुखै भन्छु म चाहिँ यसलाई।
राजस्व सङ्कलनमा बढुवा दिन करदाता सचेतना अभिवृद्धिका लागि सरकारवालाहरूसँग अन्तर्क्रिया र करदाता शिक्षा कार्यक्रम समेत सञ्चालन गरिँदै आएको कार्यालयले जनाएको छ। ताप्लेजुङ, पाँचथर, इलाम जिल्ला र झापाको मेचीनगर नगरपालिका, कन्काई नगरपालिका, भद्रपुर नगरपालिका, अर्जुनधारा नगरपालिका, बिर्तामोड नगरपालिका, बाह्रदशी गाउँपालिका, झापा गाउँपालिका, बुद्ध शान्ति गाउँपालिका, हल्दीबारी गाउँपालिका र केचना कवल गाउँपालिका कार्यालयको कार्यक्षेत्र रहेको छ। झापाका धेरै सिमेन्ट उद्योग कोरोना महामारीपछि बन्द रहेका छन् भने व्यापारिक कारोबार सुस्त हुँदा राजस्व सङ्कलनको लक्ष्य प्रभावित भएको जनाइएको छ।